प्रजातन्त्र त आयो, व्यवस्था त तपाईहरुले लडेर ल्याउनु भयो, कति शहादत प्राप्त गर्नुभयो, कति जेल पर्नुभयो, डन्डा खानुभयो, दुःख गर्नुभयो। तर अब एकपल्ट फेरि म प्रजातन्त्र सेनानीलाई त भन्दिनँ, अब तपाईहरुको उमेरले पनि भन्नु भएन, हामीले प्रजातान्त्रिक संस्कारको निम्ति, आचरणको निम्ति, मूल्य मान्यताको निम्ति एकपटक हामी फेरि लड्नुपर्ने आवश्यकता मैले देखेको छु। नेपाली कङ्ग्रेसका साथीहरूले, नेताहरूले मलाई सधैँ एउटा कुरा घोचिरहेका हुन्छ। के घोच्छन् भने यो शेखर कति खालि खोट मात्रै देखाइरहन्छ भनेर भन्छ। मैले कसैलाई व्यक्तिगत हिसाबले खोट देखाउन खोजे होइन। मैले खालि तपाईहरू हामीहरू सबै प्रजातान्त्रिक लोकतान्त्रिक आचरण मूल्य मान्यतामा आधारित भएर अगाडि बढौँ भन्ने मात्रै मेरो सोच हो। गलत काम हामीहरूले नगरौँ, सही काम गर्न सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, तर गलत काम नगरौँ। दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो हामीलाई नपारोस्, दण्डहीनताले अप्ठ्यारो नपारोस्, सुशासन दिन सकौँ भनेर मात्रै मैले हाम्रा साथीहरूले मलाई दिनानुदिन सामाजिक सञ्जालमा भन्नुहुन्छ, भेटेको बेलामा भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ। त म किन भनिरहेको छु भने हामी हाम्रो आचरणलाई अब बदलिनु पर्यो। तपाईहरुले अघि धेरै बीपीको, गणेशमानजीको, किसुनजीहरूको कुरा गर्नुभयो हैन? त्यो आचरण हामीहरूले अब फेरि फर्काउनु पर्ने आवश्यकता छ। त्यो फर्किएन भने जतिसुकै हामीहरूले प्रजातन्त्रको कुरा गरौँ, लोकतन्त्रका कुरा गरौँ, हामीहरू ठिक ठाउँमा हुँदैन। त्यसको लागि मात्रै मैले बोलिरहेको हो। मैले कुनै कसैलाई आक्षेप लगाएर गाली गरेर भन्न खोजेको होइन। खालि एउटा उदाहरण दिन्छु। केही दिन पहिले पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक बस्यो। त्योभन्दा एक दिन पहिले देशको प्रधानमन्त्रीले एमाले काठमाडौँ 15 गते